दाग साग चाहिँ रहेछ है। अब यहाँ के जोडीहरू कपालहरू आउँछ दिउँसो।
होइन, धोएको नि केमिकल लगाएर हान्दा पनि जाँदैन।
तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल दावा भ्लगमा। आज चाहिँ म अलि लङ टुर निस्केको छु होइन, कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूले थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। यति बेला चाहिँ म साँगा मन्दिर आइसकेको छु अनि बाटो चाहिँ एकदमै भद्रगोल रहेछ, लास्टै भद्रगोल रहेछ यार। बाटो चाहिँ एकदमै गाह्रो होला जस्तो लागिरहेछ मलाई आज। अब कहाँसम्म छ, आज हिँड्न चाहिँ मैले एकदमै ढिलो गरेँ होइन। यति बेला चाहिँ लगभग 9:30 भइसकेको छ। अलि टाइममै बिहानै हिँड्नु पर्थ्यो, म अलिकति ढिलो हिँड्थेँ, पुग्न चाहिँ ढिलो पुग्छु होला। लगभग आजको टार्गेट मेरो 400 किलोमिटर छ, 450 किलोमिटर छ। हट, बाटोको हालत चाहिँ नाजुक रहेछ गाइज, नाजुक, महानाजुक रहेछ, भद्रगोल रहेछ। हट, ल हेर बाटोको अवस्था। छ्या, यो कच्ची बाटो हिँड्नु जस्तो मलाई झ्याउ केही लाग्दैन यार। ओके, फाइनली म चाहिँ धुलीखेल आइसकेँ गाइज। धुलीखेलमा चाहिँ अहिले बाटो यस्तो बनाइरहेको रहेछ है, भद्रगोल रहेछ। म चाहिँ धुलीखेलबाट यता तल यो बि.पि राजमार्गतिर लागिसकेँ गाइज। आज म बि.पि राजमार्गको हालत तपाईँहरूलाई म देखाउनेवाला छु गाइज। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। यस्तो बवाल बाटो थियो, अब बाढीले बगाएर अहिले अब कुरो बनाएको छ होइन। हुन त म यो बाटो पहिलोचोटि है, यो भत्केपछिको, बाढीले लगेपछिको अब कस्तो भएछ के भएछ म तपाईँहरूलाई देखाउने छु, म पनि हेर्नेछु। बाटो चाहिँ सिधै थियो क्या पहिला चाहिँ उतातिर, ल अहिले चाहिँ यता तलतिर पो लाग्नुपर्ने बनाइदिएछ यार। यतातिर यस्तो दामी बाटो थियो, यता तलतिर पो झरिरहेको छु म अब खोलातिर। नयाँ चाहिँ यो भए मेरो लागि चाहिँ यो नयाँ, बिल्कुल नयाँ भयो म, किनभने यो बाढी पहिरो पछाडि फर्स्ट टाइम म झर्दैछु। ए यतातिर बनाइ पनि रहेको रहेछ यार, ब्रेक चाहिँ कराइरहेछ यार, ट्रक जस्तो ब्रेक कराइरहेछ भने। अच्छा के भन्नु मैले। ए बाटो त अनि यस्तो बनाएछ त है, बाटो त भद्रगोल बनाएछ है गाइज। ल खोलै खोला ए, पुरा पानीमा डुब्दै डुब्दै खुट्टाहरू जुत्ताहरू भिजाउँदै बाइकमा हिँडेको भिडियो मैले हेरिरहेको थिएँ होइन, सायद यहीँतिर रहेछ के अरे यार। यो चाहिँ बाटो हेर न गाइज, त्यो माथि हो क्या बाटो। अहिले त अब यहाँ तलबाट पो छ यार। ल थेत्तेरी, ल यार यहाँ त पानी रहेछ त नि। जुत्ता डुबाउनु पऱ्यो भने चाहिँ टेन्सन हुन्छ है गाइज, टेन्सन हुन्छ मलाई, टेन्सन। मैले कुनै एक सेट कपडा पनि बोकेको छैन क्या। सायद मेरो यात्रा चाहिँ 3 दिन, लगभग 3 दिनको हुन्छ होला। कपडा त बोक्ने सोचिरहेको थिएँ, फेरि ब्याग स्याग यताउति झ्याउ झमेला हुन्छ जस्तो लाग्यो। अनि तराईतिर अब गर्मी पनि होला, मैले गर्मीको कपडा भन्दा पनि जाडोको पो बोक्न रेडी गरेको थिएँ क्या। पछि यसो सम्झेँ, रेडी गरिसक्यो, ढिलो पनि भइसक्यो होइन। अनि ए होस् अब भनेर अनि छोडिदियो। अनि छोडिदिएँ, अब साह्रै गर्मी रहेछ भने उतैतिर लिनु पर्ला, नभए अब 3 दिनको लागि यही कपडाले कटिहाल्छ। केटाहरूको हो नि त, हामी केटा हो नि त, केटा। हैट, बाटो त कहाँ कहाँ खोलाबाट, त्यहाँदेखि भद्रगोल यस्तो रहेछ है गाइज। ल ल यहाँ निक्ल्यो, ल फाइनली यहाँ निक्ल्यो। फेरि बाटो चाहिँ मैले भेटिसकेको छु गाइज। एउटा छिनेको गौडा चाहिँ म कटिसकेँ। अब कतिवटा यस्तो बाटोहरू छिनेको छ, 9-10 किलोमिटर बाटो छिनेको छ अरे भन्ने मैले सुनेको हो। अब हेरौँ कतिवटा जति छिनेको रहेछ। ल यस्तो सानसानो छिनेको यहाँ नि भेटेँ मैले होइन। यस्तो सानसानो त कति हो कति क्या, अनगिन्ती छ होइन। मासतिर पनि धेरै देखिरहेको थिएँ मैले, तर मजाले छिनेको चाहिँ मैले एउटा कटेँ क्या। अनि यो चाहिँ दोस्रो है, यो चाहिँ छिनेको त के भन्ने, यसलाई त अब पुडेको रहेछ क्या माथिबाट आएर, त्यस्तो रहेछ। यस्तो त सिम्पल भइहाल्यो होइन, ख्वात्तै पुरै नै कामै नलाग्ने गरी छिनेको चाहिँ, छिन्नु त यो पनि छिनेकै रहेछ, पछि माटो हालेर टालेर रहेछ। कामै नलाग्ने गरी छिनेकोहरू चाहिँ म गन्दै जानेछु गाइस, कतिचोटि छिने, कतिवटा जति छिनेछ total. Oh my god, oh my god, कच्ची। यो पनि छिनेकै रहेछ अरे। बाटो त माथि माथि हाइटमा थियो क्या, यता माथि माथि, अहिले यो तल पुरा खोलाकै बेसमा नै आएछ। अबको बर्खामा त यो बाटो त फेरि बगाउँछ त यार, अनि त्यसपछि के गर्ने? तेरी नेपाल सरकारले राम्रोसँग काम गरिदिए त हुन्थ्यो नि हो, गरिदिँदैन। आँखाभरि धुलो छिरिरहेको छ यार, हिँड्नै गाह्रो भइरहेछ क्या, के गर्ने। कालो चस्मा छ, जाँठो लगायो भने पनि अब ढिलो हुने क्या, हिँड्नै ढिलो हुने क्या, बाहिरी आँखाले हेरेर हिँडे जस्तो नहुने, छिटो नहुने। त्यही भएर मैले हुन त बानी नभएर नि होला, अब कहिले लाएको छैन, औँसी पूर्णिमा हो, यस्तो राम्रो बाटो थियो, बगाएर हेर यस्तो हालत बनाएछ यार। छ्या, के भन्ने अब, प्राकृतिक प्रकोपसँग अब कसैको केही लाग्दैन, के भन्नु गाइज। अब यिनीहरूको आफ्नो वे हुन्छ, आफ्नो ऊ हुन्छ। अब यिनीहरूको बाटोमा हामीले केही कुरा खडा गरेपछि त यिनीहरूले आफ्नो एक्सन त लिने नै भइहाल्यो। गाइज यस्तो छ है हालत। आमामामा, ल यहाँ पनि यो चाहिँ तेस्रो बगाएको हो होइन, खोला त यहीँ छ क्या, ल यहीँ। हेत्तेरी, यस्तो माथि माथि भित्ताहरू टालेर माथि हाइट गरेर कस्तो दामीले बनाएर लगेको बाटो हो यो होइन। अहिले अब यस्तो हालत, थेत्तेरी, आम्मामा, भद्रगोल बनाएछ, यस्तो बिजोग बनाएछ कि। यहाँतिर त सायद के थियो, बालुवा मात्रै थियो कि अथवा खेतै थियो, त्यता पारीतिर चाहिँ खेत थियो कि जस्तो नि लाग्छ। पुरै अफरोड पो भयो यार यो बाटो, कस्तो बवाल थियो, नमुना बाटो थियो हौ नेपालको। हेर टुक्रा टुक्रा भेट्छ क्या काहीँ काहीँ होइन, नत्र त हेर बगरै बगरमा परिणत क्या, बाटोदेखि लगेर खेतदेखि लगेर सबै बगरमा परिणत गरिदियो यार, कस्तो बेहाल गरिदियो यार। यो प्राकृतिक प्रकोप भन्ने कुरो पनि लगभग लगभग खुर्कोट नपुगुन्जेलसम्म चाहिँ बाटो यस्तै यस्तै छ जस्तो लाग्छ मलाई होइन। त्योभन्दा यता चाहिँ क्षति गरेको हो नि त बाढीले। खुर्कोट कटिसके पछाडि चाहिँ अब अलिकति राम्रै होला, राम्रैसँग जान पाइन्छ होला भन्ने आश गरेको छु गाइज होइन। राम्रै होस् यार, यस्तो हालतले त अनि जाँठाले पानी झन्डै छम्काइदियो यार, यस्तो हालत छ यार मासला। थैट। ल खोलाको बगरै बगर आइरहेछ है, गाडीहरू बगरै बगर आइरहेछ। अलि छोटो बाटो भनेर मात्र म यता आएको होइन, नत्र म यो बाटो नै आउँथेन यार। पूर्व जाने प्रायः छोटो बाटो यही हो भनेर चाहिँ आइयो। अब अहिले यो गाँडको लेती धुलो त्यस्तै छ, जाँठो बाटोको हालत त्यस्तै छ, विरक्त लाग्ने पो रहेछ त बाटो त यार। आम्मामामामा, ल केही नै देखिँदैन यार धुलोले। आम्मामामामा, हेट। आनन्दले गाडीमा सिटमा चट्ट ढल्केर हिँड्न चाहिँ ठिक भएछ अहिलेको बाटो यार। पहिला चाहिँ अब बाइकमा हिँड्न नै आनन्द आउने थियो क्या, अब सिनहरू हेर्दै होइन, सरर हिँड्नलाई। कस्तो विधि उफारेको हो आज त। आम्मामामा, धेरै भयो अफरोड नहिँडेको, त्यही भएर पनि मलाई त्यस्तो फिल भएको होला होइन। मलाई चाहिँ एकदमै गाह्रो भयो जस्तो फिल भइरहेछ क्या। ल यस्तो खोली बगर है, खोली बगर, खोली बगर, खोली बगर। ल यस्तो भएछ है, उकाली ओह्राली देउराली अनि भन्ज्याङ चौतारी भने यस्तै भएछ बाटो त। उकालो ओह्रालो उकालो ओह्रालो गर्दै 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 बनाएछ, बनाउनु चाहिँ बनाएछ, त्यही नै राम्रो कुरा हो। तर अब पहिलाको जस्तो हुन त अब सायद अब मै मर्नुपर्छ भन्नुको मतलब अब हाम्रो पुस्तामा सायद नबन्ला जस्तो लाग्यो यो बाटोको अवस्था र हालत देख्दा। कि त भिखै माग्नु पऱ्यो कुनै न कुनै कन्ट्रीलाई, पहिला पनि जापानले बनाइदिएको बाटो हो के अरे यो, त्यही हो भिख माग्यो नेपाल सरकारले भने मात्रै बन्ला, नभए अब खै मैले चाहिँ देखिनँ है गाइज, देखिनँ मैले चाहिँ देखिनँ यो बाटो पहिलाको अवस्थामा आउने चाहिँ। ल यस्तो खोली बगर खोली बगर कठै हरिबिजोग, बाटोको हरिबिजोग जापानको सहयोगमा बनेको हो। यदि अब जापानले यति बेला यो बाटो देख्यो भने के भन्छ होला? ओहो, नेपालको त नेता मात्र होइन कि त यहाँको त प्राकृतिक प्रकोप पनि पो त्यत्तिकै डेन्जर आउँदो रहेछ। हामीले यस्तो राम्रो बनाइदिएको बाटोको कुरूप यस्तो छ भनेर भन्छ होला यार। थेत्तेरी, रोसी खोला होला यो होइन। आम्मामा, गर्नु गर्यो गर्नु गर्यो, बाढीले गर्नु गरेछ गाइज, गर्नु गरेछ। यस्तो हालत देखिरहेको छु त मैले आँखाले जति देखिरहेको छु त्यति नै क्यामेरामा चाहिँ त्यस्तो डेन्जर चाहिँ देखेको नहुन पनि सक्छ होइन, तर रियालिटीमा चाहिँ डेन्जर बनाइदिएको रहेछ।
कहाँको माका डक्स तँलाई साला यस्तो हालत छ। हामी बाइकरहरूमा साला यस्तो हालतले हिँड्नु परिरहेछ, धुवाँ धुलो आँखा देखेको छैन, त्यही माथि ए पेलेर यार छेउतिर लग्ला जस्तो गर्छ, गए पो लग्छ त्यसले। उनीहरूको त म चाहिँ सेफ छ नि त यार, सेफ छ, ड्याक्क बसेछ स्ट्रिङमा होइन। त्यो दामी वालहरू तल ढ्याङ ढ्याङ झरिरहेछ। फिट ल कमेरो जस्तो पहाडै झरेछ त माथिबाट चाहिँ, कसरी झऱ्यो हौ त्यो पहाड चाहिँ? काहीँ काहीँ मात्र छ गाइज यार बाटो त, बाटै नभए कसरी गइस्, काहीँ काहीँ मात्र छ भन्छस् भनेर भन्नु होला। तर मैले भने चाहिँ अब राम्रो बाटो भने यो पिच बाटो भनेको, तर चस्मा नलाई चाहिँ लास्टै गाह्रो भयो मलाई त यार, आँखा केही देख्दैन, कहाँ लडिन्छ अहिले, भट्टै आँखाभरि धुलो छिर्यो यार। ओहो यस्तो पाराले हिँड्यो भने चाहिँ दावा झापा पुग्दैन यार। मामा ल हेर पर धुलो उडेको, हट हट केही नदेखिने गरी धुलो उडाउँछ यार गाडीले त झन् बाबा। यसरी काम चाहिँ भइरहेको रहेछ, फटाफट निर्माणको कार्यहरू भइरहेको रहेछ भन्नु चाहिँ। तर यो धुलोले चाहिँ मलाई अति नै गर्यो यार। बन्न चाहिँ बनिरहेको रहेछ यी मेसिन सेसिन ल्याएर होइन, तिन चारवटा। थेट अलिकति राम्रो बाटो आउँछ अनि त्यस्तै बाटो आउँछ यार। म त दिक्क लागिसक्यो हौ, दिक्क लागिसक्यो यार। थेट आम्मामामा हेर यो हालत छ है, यो हालत छ। ल कति 7 8 9वटा रहेछ मेसिन चाहिँ, तर छन चाहिँ 8 9वटा रहेछ। अब बन्ने र गर्ने कहिले हो फाइनल्ली बाटो? हैत्तेरी काम चाहिँ भइरहेको रहेन, तर दिउँसो नगर्ने हो कि के हो? अन्त खानासाना खाने टाइम भयो कि जस काम भइरहेको रहेछ, खुसी लाग्यो। अनि भद्रगोल छ यार बाटो चाहिँ, भद्रगोल छ। राखेको ढोडहरू त्यस्तै छ ढलेर। हुन त घर ढल्यो, बस्ती ढल्यो, पेट्रोल पम्प ढल्यो, क्रसर ढल्यो। अब ढोरको त के कुरा गर्नु होइन, के के ढल्यो ढल्यो नि, यस्तो हालत छ है। हुन त यहाँनिर त पहिला पनि एउटा गाडी पुऱ्यो हो क्या, पहिला यो बाढी आउनुभन्दा अगाडि पनि। अनि माथिबाट ट्र्याक खोलेको थियो, अहिले चाहिँ फेरि यही बाटोबाट खुलाएछ। यो माथिल्लो बाटो ट्र्याकबाट खुलाएर लगेको थियो क्या, खोलाको तिरैतिर हिँड्नुपर्ने। तर अहिले त खोला पनि उत्तालपट्टि लगाएछ हौ, पुरा चौर जस्तो देखिरहेछ। खोलाको तिरैतिर हिँड्नुपर्ने बनाएछ। पुल है पुल, पुलको हालत हेर, बिचरा भन्ने बेला भएछ। बगरै बगर गिटीमा परिणत, बिजोग छ हौ बाटोको बिजोग छ। अलिकति राम्रो बाटो हिँड्यो, फेरि नराम्रो त यस्तो यस्तो नराम्रो त आइहाल्छ यार। हेत्तेरिका, बगरमा हिँडिरहेको छु कि म रोडमा हिँडिरहेको छु हौ? खोलाको बगरमा हिँडिरहेको छु जस्तो लागिरहेछ त नि। लागिरहेको होइन, त्यही नै हो क्या, बगरै हो यो। गाइज यस्तो हालत बनाएछ यार। थेट, यो चाहिँ बिउको लागि राखे हो क्या हो साला, लगेपछि सबै लग्नु नि। यो चाहिँ बिउ चाहिन्छ है, बिउ भनेर राखे जस्तै क्या। लगेपछि भद्रगोल गडाङ गुडुङ पारेर लानु, जे जे गर्नु गरिसकेपछि कि त थोप्पै नलानु। यस्तो नमुना बाटो थियो हेर, बिचरा बाटो के भन्नु अब खै, म त केही भन्न सकिनँ। हेर बगरै बगर्न परिणत छ, कस्तो चाहिँ अनौठो बनाएछ यार बाटो त। थै ल, नेपाल सरकारले चाँडै यो बाटो बनाइदिए हुन्थ्यो। हुन त अब कैयौँ सालदेखि अगाडि अगाडि बढेको बजेट परेको बाटोहरू त 5-6 वर्ष लाग्छ। यो त बजेट सजेट के होला र, यो अहिलेसम्म केही पनि छैन छ बाटो यार। थेट ब्लात प्लुत पारेर छिनाइदिएछ यार। सायद अब झापा होइन बर्दिवासमै बास पर्ला जस्तो लागिरहेछ यार। यस्तो भिरपाखा छेक्दै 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 बनाएको थियो। यति यति हाइटमा थियो कि बाटो त, ऊ माथि ऊ टुक्रा ऊ माथि देख्न सक्नुहुन्छ। घुमी फेरि रुम्जाटार हेर, यस्तो हालत छ बाटोको, टुक्रा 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 बनाएर यो हालत गराइदिएछ बाटोको। माथि माथि यसरी रन न न न न न न कुदिन्थ्यो नि त पहिला। कता कता गाउँतिरको बाटो हुन्छ नि शाखा बाटोहरू त्यही पाराले छ यार। बाटो पनि छोटै छोटो गुरुहरू। हामी अगाडि जाउँ, हामी अनसेफ छौँ, हामी दुई पाङ्ग्रेमा छौँ, त्यही भएर त्यस्तै बाटो आइपुग्छ, फेरि त्यस्तै बाटो आइपुग्छ। ए कति हो कति हो बाटो त यो 10 किलोमिटर अनुमानित गर्दै थियो के अरे न्युजमा, मैले त्यस्तो सुनेको थिएँ। 10 किलोमिटरभन्दा नि बढी बगाएको रहेछ यार, टुक्रा टुक्रा गर्दा पनि 10 किलोले के मान्थ्यो यार, यत्रो धेरै बगाइरहेछ। आम्मामा यत्रो यत्रो पिस मात्रै भेट्छ यार पुरानो बाटो त, होइन भाइ? हो नि भाइलाई होइन भाइ भनेको हजुर, त्यो माथिबाट थियो क्या बाटो चाहिँ पुरानो। थेत्तेरिका, हेर्नकै लागि पनि रमाइलो थियो बाटो, चट्ट वा एकचोटि यो बिपी हाइवे चाहिँ गइदिउँ न त भनेर भन्न मन लाग्थ्यो क्या, जानु मन लाग्थ्यो क्या। अहिले यस्तो हालत बनाएछ बिचरा, के भन्नु म त खै, मैले केही भन्न सकिनँ। अन्त मैले भनेर पनि हुने केही पनि होइन, तर बगरै बगर भएछ गाइस। यस्तो छ हाम्रो देशको हालत, बाटोको हालत। त्यस्तो राम्रो बाटो थियो, यस्तो हरिबिजोग बनाएछ। हरिबिजोग होइन, यो त राम बिजोगै हो। के साह्रो भएछ यार। आम्मामामामामा, म चाहिँ पहिलोचोटि आएको क्या, त्यही भएर पनि अलिकति गाउँघर पनि जान त म पटक पटक घरहरू गएँ, तर यो बाटो खराब छ भन्ने सुनेपछि म माथिबाट अर्को बाटो गएँ क्या, दोलखाको चरीकोट हुँदै। अनि आज चाहिँ अब झापा जानुपर्ने भएको भएर यही बाटो हानिदिउँ न त भन्ने म्यापमा यसो हेरेको 400, यही बाटो हानिदिनु पऱ्यो नि त भनेर चाहिँ हिँडेको जाँठो। हिँड्न नि ढिलो गरेँ, 9 बजेको थियो। यो बेला यहाँ छु यार, खुर्कोट निस्किँदै रात पर्ने रहेछ मलाई त। कति बेला झापा पुग्ने थाहा छैन, झापा भोलि मात्र होला जस्तो। यस्तो छ यो हालत, बिजोग छ हौ बिजोग छ, सानो गाडीहरूको झन् बिजोग छ। ल गाइस फेरि अब यस्तै यहाँ पनि भद्रगोल गरेछ यार। यो नेपाल थोक पुग्न लाग्दाखेरि हो यो चाहिँ, देख्न सक्नुहुन्छ त्यो पर झोलुङ्गे पुल छ, त्यो पुलभन्दा अगाडि चाहिँ यस्तो हालत भएछ। फेरि पनि बाटो यता तलतिर झरिरहेछ, खोलाको बगरै बगर हिँड्नु परिरहेछ। मेसिनहरू चाहिँ टन्नै रहेछ, जस काम चाहिँ भइरहेको रहेछ जस्तो लाग्यो मलाई। चाँडै नै सकोस् पनि यार यो काम। खोलाको किनार किनार हिँड्नुपर्ने बनाइदिएछ, भद्रगोल छ यार बाटो, थैट यस्तो हालतले हिँड्नुपर्ने छ। म चाहिँ मूलकोट आइपुगेँ यति बेला। हेर यो रिसोर्टहरू यस्तो बबाल डुबेको न्युजमा देखिरहेको थिएँ होइन, अहिले फेरि यो राम्रो बनाइसकेछ यो रिसोर्टहरू चाहिँ, क्वालिटी रिसोर्ट हो यो। ओ my God, ल देख्न सक्नुहुन्छ गाइस, सिसा चाहिँ यहीँदेखि भरिसकेछ है। अम्मामामामा, ल बबाल है, बबाल बबाल बबाल। यहाँतिरसम्म थियो के पहिला मैले देख्दाखेरि। ओहो ओहो हो, ल टिकटक बनाउने ओर्ने कामहरू चाहिँ भइरहेको छ यस्तो धेरै। आम्मामा, ल ल यहाँसम्म आएछ यार। आम्मामामामा, my God my God. ल रक्षा गरोस्, यात्रा सफल होस्, सोचेको कुरा सफल होस्, सबैलाई सुख शान्ति होस्, नराम्रो नहोस्। ल फाइनली खुर्कोट बजार पनि कटियो भनौँ। अब सिन्धुलीको बाटो लाग्दैछ म। खुर्कोट कटेर पनि अब म सिन्धुलीतर्फ लागेँ होइन। हुन त सिन्धुली नै हो यो, जुन म आइरहेको धेरै परदेखि सिन्धुली जिल्ला नै पर्छ, तर वास्तविक सिन्धुलीको पनि सिन्धुली बजार चाहिँ अब यहाँबाट अलि अगाडि बढेपछि मैले भेट्नेवाला छु, तपाईँहरूलाई देखाउनेवाला नै छु गाइज। त्यहाँदेखि अब त बाटो राम्रो छ, अब जस बाढी पहिरोले बगाएको गरेको छैन, हामी बबाल बाटो छ क्या, यो चाहिँ बबाल बाटो छ क्या। ल म चाहिँ अब यता तलतिरबाट आएको होइन, यो बाटो यो घुम्ती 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 हुँदै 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 म अहिले फाइनली यहाँ आइसकेँ। अब अझै जानु छ धेरै यहाँबाट, अब सिन्धुली गढी पुग्नुपर्ने हुन्छ। अब केही समयमा म सिन्धुली गढी पुग्छु। सिन्धुली बजार आइपुगेँ फाइनली। 195सम्म बर्दिवास आइपुगेँ। अनि अब मोमो एक प्लेट मोमोसम्म खाएर यहाँबाट फेरि मेरो यात्रा अगाडि बढिसक्यो होइन। अझै मेरो 234 चान्चुनको यात्रा छ झापासम्मको होइन। अब आज नै कहाँ पुग्छु कि अथवा कहाँसम्म पुग्छु त्यो चाहिँ थाहा छैन। 3 बज्यो होइन, 9 बजे म ठ्याक्क काठमाडौँबाट हिँडेको थिएँ, अनि अहिले अब 3 बजिसकेको छ। अब सायद हेरौँ के हुन्छ, कहाँ पुग्छु। अनि मैले एउटा कुरा मिस्टेक गरेछ क्या गाइज, म यता बर्दिवास ननिस्किकन भिमानबाट होइन भित्र गरेर सिधै इटहरी निस्केर गएको भए बबाल बाटो रहेछ। त्यो कुरा मैले ख्यालै गरिनँ होइन, सुन्न त सुनेको हो, डाइरेक्ट उता धरान जानलाई सजिलो हुन्छ अरे भन्ने सुनेको हो। अब गइराखेको भए पो थाहा हुन्छ होइन, मलाई थाहा भएन। अनि लगभग म बर्दिवास आएपछि खाजा खाने टाइममा मैले म्याप हेरेँ, म्याप हेर्दा उताबाट देखाइरहेछ क्या 159 देखायो, यहाँबाट 132 देखायो क्या, लगभग लगभग 25-30 किलोमिटरको डिफ्रेन्स आयो। अनि फेरि म फर्केर उता के जानु भनेर अनि म चाहिँ यही बाटो जाँदैछु। छोटो त यही बाटो छोटो रहेछ, अब बर्दिवासदेखि चाहिँ है, काठमाडौँदेखि चाहिँ उताको बाटो छोटो हुन्थ्यो, तर यो बाटो अलिकति भद्रगोल छ अरे क्या, बिग्रेको छ अरे। अनि सो मैले चाहिँ त्यही भएर नत्र उता गइदिउँ कि पल्लै बाटो भेट्नलाई भन्ने पनि सोचेको थिएँ। पछि फेरि होस् है, उता जाँदाको अर्को 20-25 किलोमिटर त यहाँबाट अगाडि बढ्यो भने धेरै अगाडि जान्छु नि म, बिग्रेकै भए पनि भन्ने सोचेर अहिले अगाडि बढिरहेको छु गाइज। अब हेरौँ, लालगढ भन्ने ठाउँमा आइपुग्यो अहिले चाहिँ। अब हेरौँ कति बेला पुग्छु, कहाँ पुग्छु, त्यो त म तपाईँहरूलाई भन्ने नै छु। आज चाहिँ धेरै लामो यात्रा हुनेछ, 400 किलोमिटरै हान्ने झापै पुग्ने भन्ने प्लानिङ हो मेरो चाहिँ। तर अब खै हेरौँ, 3 बजिसकेको छ, अब 9 बजे हिँडेको, 2:30मा ठ्याक्कै म 2 बजेर 28मा बर्दिवासको चोकमा बसेको थिएँ क्या। त्यो हुँदाखेरि लगभग लगभग 5.5 घन्टा त मलाई काठमाडौँदेखि बर्दिवास आउनै लागेछ। हुन त उता बाटो भद्रगोल भएर पनि होला, अब यता चाहिँ त्यति भद्रगोल छैन भने हाइवे हो, अब त्यति टाइम नलाग्न पनि सक्छ। हेरौँ अब के हुन्छ, जाँदै गरौँ गाइस। पहिला सोधेको थिएँ होइन, यहाँबाट यतातिर लाग्नु, उता गयो भने जनकपुर पुगिन्छ, यहाँबाट यतातिर गयो भने चाहिँ झापा पुगिन्छ भनेर भन्नुभएको छ। यतातिर लागेँ म, बट म यतातिर आएको कारणले मैले अब नराम्रो बाटोहरू भोग्नुपर्छ भन्ने खालको मैले बुझिरहेको छु। हेरौँ, जस्तो भोग्यो नि लाइफ यही हो गाइस, चिन्ता छैन केही भने जस्तो। अब हेरौँ, मेन कुरो म हिँडेको किन हो भन्ने कुरो चाहिँ मेन मैले त्यो पाउनु पऱ्यो क्या, पाउँछु जस्तो नि लागिरहेको छैन। लास्टै लामो क्या पुल चाहिँ, बाबा कहाँ हो कहाँ हो। अनि अर्को कुरा चाहिँ मैले ब्याड लक गरेँ होइन, अघि नै भनिहालेँ, यो बाटो आएर चाहिँ मैले भद्रगोल गरेछु क्या। बाइकमा पनि मुला पुरा ट्र्याक्टरमा हिँडे जस्तो भइरहेछ क्या, यो पुरा टालेको भएर बाइकै घाद्राक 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 गर्ने बुरुक बुरुक उफ्रिने गर्दो रहेछ। ल हेर कति लामो त नि यार यो त। ओके फाइनली म चाहिँ यति बेला कहाँ आइपुगेँ मलाई नै थाहा छैन यार। आउन चाहिँ आएँ होइन, कहाँ आएँ कहाँ आएँ क्या। अनि अब चाहिँ मैले म्याप हेर्नुपर्ने हुन्छ, यसो बसेर भनेको अघिदेखि बस्ने ठाउँ खोजिरहेको छु होइन, कहीँ पाइरहेको छैन। ए लाहान आएछ यार, सिराहा, ए लाहान आइपुगेछ। ल म लाहानमा आइपुगेँ गाइज। म चाहिँ यसो बस्ने ठाउँ हेर्छु, कहीँ छैन यार, त भद्रगोल ठाउँ मात्रै छ, खै धुलै धुलो, कता गएर बस्ने त। एकछिन यसो बसेर खुट्टाहरू तन्काउनु पऱ्यो क्या, यो घुँडाहरू कटकट खाइरहेको छ यार। झ्याउ यो बाइकमा दिनभरि यसरी हिँड्नु चाहिँ अरूलाई त नर्मल होला, मलाई चाहिँ झ्याउ लाग्यो। कहाँ बस्ने यार, कहीँ छैन ठाउँ। यतैतिर गइदिउँ, साइड लाएर बस्थ्यौँ। साला 267 किलोमिटर बल्ल यार, यो बाटो भद्रगोल रहेछ। मासला टाइम मात्र गइरहेछ, बाटो कट्दैन। घाम रातो भइसक्यो यार, उताबाट जानु पर्थ्यो क्या विमानबाट। ल 5 बजिसक्यो, अनि कहाँ पुग्छु त म? अनि आज त आधा बाटोमै बिच बाटोमै लात पर्छ यार। ओके गाइस, अब एकछिन रेस्ट गर्छु म होइन, त्यसपछि अनि फेरि हिँड्नुपर्ने हुन्छ। म फाइनली आइसकेँ इटहरी चाहिँ होइन। आज चाहिँ इटहरीको बास पऱ्यो गाइस। अब लगभग यहाँबाट 56 किलोमिटर छ मेरो डेस्टिनेसन, बट म अगाडि बढ्दिनँ। 372 किलोमिटर चाहिँ म रन गरेँ आज होइन। अनि मैले एउटा होटल पनि त्यहाँ अटोवाला दाइसँग सोधेको थिएँ, गुराँस होटल भन्ने रहेछ, एकदम सस्तो मस्तो छ भन्ने कुरा गरेँ होइन। सो अब म हेर्छु बुझ्छु, मलाई एकदम सस्तो चाहियो क्या, सकेसम्म 300मा राख्दै पनि हुन्छ अरे क्या। अब कस्तो छ के छ होइन, म बुझ्नेवाला छु गाइस। म यो त अनि कस्तो टाइपको हो गाँठे, एट्याच हो, कस्तो अनौठो खालको क्या। ठिक ठिकै रहेछ। अब जसरी पनि नाइट कटाउनु हो होइन, रात कटाउनु हो। अर्को कुनै हेरौँ न, यो बाइक नुहाउनुको लागि भनेको यस्तो धुलो बाटो यार। ल यो चाहिँ ठिक हुन्छ ब्रो, पानी सानी सबै आउँछ है। के अरे नुहाउने सिस्टम चाहिँ छैन, ऊ चाहिँ छैन, पल्लोमा पनि छैन,
नुहाउँदा हुन्छ। अर्को रुम प्याक छ दाइ।
अरू प्याक हो सबै
अरू रुम प्याक खाली भएको भने यही एउटा दुइटा हो होइन।
हो।
अब डबल बेडरुम होला।
ल ठिक छ, म यहीँ सोधिदिनु पऱ्यो। दाग साग चाहिँ रहेछ है। अब यहाँ के जोडीहरू कपालहरू आउँछ दिउँसो आउँछ है,
के हुँदै त्यो दाइ झन् जाँदै जाँदैन।
जाँदैन है कि नधोर हो कि
केमिकलले हान्दा हान्दा पनि जाँदैन। होइन, धोएको नि केमिकल लगाएर हान्दा पनि जाँदैन दाइ, त्यस्तो बनाएको हुन्छ।
हो र? ल ठिक छ ठिक छ, अब मलाई यति भए चल्छ। जाडो त हुन्न यहाँ
होइन दाइ, कहाँको यस्तो गर्मी छ त, जाडो कुरा गर्नुहुन्छ त, पङ्खा
हो? मलाई त जाडो भएछ यार, आएको भएर हो कि यो बाटोबाट। यही हुन्छ। ल कति हो यो? 203।
तपाईँ चाहिँ राइडमा हिँड्नु हो?
राइडमा भन्दा नि मेरो काम छ, एकजना मान्छे भेट्न आएको, अनि हिँड्दा पनि यसो कहिलेकाहीँ।
भिडियो छिप्यो भाइ।
203 चाहिँ ठिकै छ दाइ।
त्यसमा नै बस्नु पऱ्यो, किनभने त्यो चाहिँ अलिक सानो टक्क रहेछ। मैले के गर्नुपर्छ? आइडी नै राख्नु पुरै दिनु नै पर्ने
हजुर।
भनेपछि त गाह्रो पो रहेछ त हौ दाइ।
होइन, के गाह्रो भयो, आफ्नो आइडेन्टिटी बसेकै राम्रो हजुर।
भन्
हजुर, भोलि केही कता हुँदाखेरि हामीलाई पनि सजिलो।
अँ त्यही त, लिनुहोस्, यो चाहिँ मेरो आइडी हो।